निहत्था र निर्दोष जेन्जी भाइ बहिनीहरूलाई स्कुल ड्रेसमा कञ्चटमा ताकी ताकी गोली हानेर हत्या गरेको पनि आज 1 महिना बितिसकेछ। तर अहिले जो हत्यारो थियो, जो नरसंहारकारी थियो, जसको आदेशले प्रहरीले गोली चलाएर बिचरा ती निर्दोष र निहत्था जेन्जीहरूले अकालमा ज्यान गुमाउनु परेको थियो, त्यो हत्यारो अहिले भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका वडा नम्बर 7 स्थित गुन्डुमा केही गुन्डाहरूको भेला जम्मा गरेर सम्बोधन गर्दै हुङ्कार गरिरहेको छ र सरकारलाई ओपन च्यालेन्ज गरिरहेको छ कि म यो सरकारसँग डराएको छैन, म कोहीसँग डराउँदिनँ, म भागेको छैन, म भाग्ने मान्छे होइन भनेर। भनिन्छ नि, भिजेको बिरालोले खाँबो चिथोर्छ भनेर। हो, कुनै बेला जेन्जी भाइ बहिनीहरूलाई हत्या गरेर हेलिकप्टरमा झुन्डिएर एउटा टोकरीमा बसेर आफ्नो ज्यान जोगाउन भागेको भगौडा कायर 10 दिनसम्म मुसो जस्तै दुलोमा लुकेर 10 दिनपछि बाहिर निस्केर आफ्ना गुन्डाको संरक्षणमा भक्तपुरको गुन्डुमा गएर लुक्यो र अहिले वरपर 200 जना गुन्डाहरूलाई जम्मा गरेर हुङ्कार दिइरहेको छ र भन्छ म डराएको छैन रे। हिजो आज सामाजिक सञ्जालतिर एउटा मुसाको कथा भाइरल भइरहेको छ कि एउटा मुसाले बिरालोलाई देखेछ अनि बिरालोलाई देखेर भाग्दै गर्दाखेरि एउटा जाँडको घ्याम्पोमा खसेछ र बल्ल बल्ल जाँडको घ्याम्पोबाट निथ्रुक्क भिजेर बाहिर निस्केछ र बाहिर निस्कँदा फेरि बिरालोलाई देखेछ अनि भनेछ कि म डराएको छैन, म डराएर भागेको होइन, म भागेकै छैन, म त यसो जाँड खान गएको थिएँ भनेर भन्दो रहेछ। हो, त्यस्तै गरी पहिला डराएर भाग्यो भगौडो, अहिले बल्ल बल्ल आयो अनि आएर हुङ्कार लगाइरहेको छ। यदि नडराएको भए त्यो गुन्डुको सानो गाउँबाट बाहिर निस्केर आइज न हत्यारा नरसंहारकारी बानेश्वर तथा माइतीघरतिर आएर सम्बोधन गर्न, भाषण गर्न, त्यसै गरी अनि आफ्नो निर्वाचन क्षेत्र छ नि झापाको दमक, त्यहाँसम्म जाने हिम्मत छ? बरु जाँचबुझ आयोगले जाने अनुमति देला, के तेरो हिम्मत छ? साथीहरू, युद्धमा एउटा रणनीति हुन्छ के, जब कुनै पक्ष विपक्षसँग हार्न थाल्छ नि, पुरै पूर्ण रूपमा भित्रबाट टुक्रिन्छ, अब ढल्ने बेला हुन थाल्छ नि, अनि आफ्नो शत्रुको अगाडि अर्थात् विरोधीको अगाडि चाहिँ ऊ बलियो भए जस्तो गरी ठुलो तरिकाले उसले हुङ्कार दिन्छ के, जसको कारणले शत्रु पनि कन्फ्युज होस् कि कतै यो बलियो छ कि क्या अझै भनेर शत्रुको मनोबल पनि घटोस् र यदि शत्रुको मनोबल घट्यो भने उसको मनोबल अलिअलि भए पनि बढ्छ। हो, त्यही युद्धको रणनीति अहिले यो हत्यारा तथा नरसंहारकारीले अपनाइरहेको छ। यो भित्रबाट टुक्रिसकेको छ, यो कमजोर भइसकेको छ। त्यो कुरा त यसलाई पहिल्यै थाहा थियो कि म सिद्धिएँ भनेर चाहिँ भदौको 24 गते जति बेला यसले प्रधानमन्त्रीको पदबाट राजीनामा दिएर भागेर 10 दिनसम्म गायब भएको थियो नि, त्यति बेला यसले म सिद्धिएँ भनेर थाहा पाएको थियो। अब अहिले म सिद्धिन त सिद्धिहालेँ, सिद्धिने हो भने मर्नु नै छ, जसरी पनि मर्न सकिन्छ भनेर यसले समाजलाई मुठभेडतर्फ धकेल्दैछ, अस्थिरता मचाउँदैछ यसले। यसबाट हामी सचेत हुनुपर्छ। के यस्ता हत्यारा तथा नरसंहारकारीलाई बचाएर सेनाले गल्ती गरेकै हो त? मलाई यी जेन्जी भाइ बहिनीहरूसँग पनि आज एकदम रिस उठिरहेको छ के, त्यो 5 मिनट ढिला किन गरेको होइन? जेन्जी उमेर समूह भनेको त 28 वर्ष मुनिको होइन र तपाईँहरूको त रगत तातो हुनुपर्ने हो, अलिक छिटो हुनुपर्ने हो। त्यो 5 मिनट ढिला किन गरेको? त्यो 5 मिनट ढिला नगरेको भए त आज टन्टै साफ हुने थियो नि। यस्ता हत्यारा नरसंहारकारीको अनुहार देख्नु त पर्दैन थियो होइन? गृहमन्त्री किन चुप लागेर बसेको? यस्ता उद्दण्ड हत्यारा तथा नरसंहारकारीलाई किन पक्राउ गर्न सकिरहेको छैन? गृहमन्त्रीलाई ओपन च्यालेन्ज दिइरहेको छ, मैले यो सरकारलाई मान्दिनँ, मुखा आएको बोलिरहेको छ, मैले यो अनुसन्धान आयोगलाई मान्दिनँ, मैले यो प्रधानमन्त्रीलाई मान्दिनँ भनेर फेरि पनि गृहमन्त्री चुप लागेर बसेको छ। ए गृहमन्त्री, यदि तिमी मानव हौ भने मानवताको आधारमा पदबाट राजीनामा देऊ, होइन भने यस्ता हत्यारा तथा नरसंहारकारीलाई तत्कालै पक्राउ गरेर अनुसन्धान गर। जे भयो गल्ती भयो, अब यस्ता हत्यारा तथा नरसंहारकारीलाई टाउको उठाएर अगाडि बढ्ने हिम्मत गर्न दिनु हुँदैन। सबैजनाले आफ्नो ठाउँबाट यिनीहरूलाई सामाजिक रूपमा बहिष्कार गरौँ र सरकारलाई पनि दबाब दिउँ कि यस्ता हत्यारा तथा नरसंहारकारीलाई छिटोभन्दा छिटो पक्राउ गरोस् र काल कोठरीमा थुनोस्।